यी चारवटा कन्सेप्ट सिक्नुहोस् for buying strategy in trading and technical analysis. Number 1, price action, जहाँ प्राइस एन्ड भोल्युमको बेसिसमा स्टक बाई गरिन्छ। लाइक कुनै पनि सपोर्ट जोनबाट प्राइस एन्ड भोल्युम दुइटै बढिरहेछ भने बाईको लागि हेरिन्छ एन्ड रेजिस्टेन्समा either we follow breakout trading strategy कि त सेल साइड हेरिन्छ। एन्ड क्यान्डल स्टिक्स, यसमा धेरै टाइप्सहरू हुन्छन्। हामीले एभ्री क्यान्डलको बिहेभियर बुझ्नुपर्ने हुन्छ, लाइक बायर्स एग्रेसिभ छन् कि सेलर्स। यदि बायर्स एग्रेसिभ छन् भने प्राइससँगै भोल्युम पनि बढ्छ। Number 2, Fibonacci levels. Simply Fibonacci select गरेर स्विङ लो टु स्विङ हाईसम्म मार्क गर्नु छ। 0.5 and 0.618 यो जोनलाई गोल्डेन जोन भनिन्छ। सो प्राइस यो जोनमा आउँदा we look for buy opportunity. Number 3, momentum. मोमेन्टममा दुईटा इएमए युज गरिन्छ, 8 EMA and 30 EMA. Simply 8 इएमएले 30 इएमएलाई क्रस ओभर गर्दा बाई साइड हेरिन्छ एन्ड सेलको लागि चाहिँ just opposite. Number 4, volume divergence with demand and supply. Like price and volume दुइटै घटिरहेछ भने मार्केटमा सेलर्स एग्रेसिभ छन् र प्राइस सपोर्ट जोनमा आइसकेपछि त्यहाँ सप्लाई घट्छ र डिमान्ड बढ्छ, सो प्राइस will reverse. यी चारवटा कन्सेप्ट इन्ट्रीको लागि युज गर्न सक्नुहुन्छ। All the best.